पूर्वको होइन, पश्चिमको होइन, उत्तरको होइन, दक्षिणको होइन, नेपालको होइन। दर्शक महानुभावहरू, युएसबाट मलाई एकजना मेरो प्यारी दिदी आनी दिदीले गिफ्ट पठाइदिनु भएको छ।
तपाईँले अब सम्भवतः यो गिफ्ट आएको एक वर्ष भएछ, एक वर्ष पहिला नै आएको रहेछ। त्यही भएर त्यतिखेर तपाईँले मेघालाई पनि किनिदिनु भएको रहेछ। सो मेघाको लागि पनि छ, मेरो लागि पनि छ, तर एक वर्ष पहिले आएको गिफ्ट भर्खरै हिजो मात्रै पाएको छौँ। मैले भन्थेँ अन्डा पार्दै गर्दाखेरि, भाइ हेर यो कुखुरा हेर्दा सानो हो तर यसले गजब चल्ला निकाल्छ भन्थेँ, तर कतिवटा चल्ला निकालेछ, निकाल्दैछ, हेरौँ है त।
नमस्ते, सम्पूर्णलाई स्वागत छ हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलमा। दर्शक महानुभावहरू, आज पनि हामी फार्म विशेष भन्दा पनि आज चाहिँ हामी एकदमै विशेष फरक कुरामा रहेर कुराकानी गर्नेछौँ, फरक विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। किन भन्दाखेरि आज चाहिँ म तपाईँलाई कुखुरा होइन, आज चाहिँ म तपाईँलाई एउटा मेरो गिफ्ट देखाउँछु है त। गिफ्ट पनि यहाँको होइन, नेपालको होइन, पूर्वको होइन, पश्चिमको होइन, उत्तरको होइन, दक्षिणको होइन, नेपालको होइन। दर्शक महानुभावहरू, युएसबाट मलाई एकजना मेरो प्यारी दिदी आनी दिदीले गिफ्ट पठाइदिनु भएको छ एक जोड सुज मलाई, प्लस मलाई मात्रै होइन, मेघालाई पनि एउटा सुज आएको छ। त्यो सुज सँगसँगै अरू पनि के के गिफ्ट छ म सम्पूर्ण कुरा देखाउनेछु। आउनुहोस्, पहिला मेरो फार्मभित्र प्रवेश गरौँ है त। आउनुहोस् प्लिज, तपाईँलाई स्वागत छ मेरो फार्ममा। सो हेर्नुहोस्, हामीसँग अहिले पर्याप्त मात्रामा भाले भाले जता हेर्नुहुन्छ है, जता हेर्नुहुन्छ, आउनुहोस् आउनुहोस्।
अब म तपाईँलाई देखाउँछु, अब म तपाईँलाई देखाउँछु, अब म तपाईँलाई देखाउँछु। हिमेश भाइले जहिले पनि कुखुरा देखायो, जहिले पनि कुखुरा देखायो, अरू केही पनि देखाएन भनेर भन्नुहुन्छ भने आज म तपाईँलाई अमेरिकाबाट आएको गिफ्ट देखाउँछु। यानि कि मलाई माया गरेर पठाइदिनु भएको छ एकजना दिदीले। म दिदीको नाम पनि लिइसकेँ, आनी दिदी, हजुरलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। एक जोडी सुज मैले भने अनुसारकै पठाइदिनु भएको छ मलाई। अनि प्लस तपाईँले अब सम्भवतः यो गिफ्ट आएको एक वर्ष भएछ, एक वर्ष पहिला नै आएको रहेछ। त्यही भएर त्यतिखेर तपाईँले मेघालाई पनि किनिदिनु भएको रहेछ। सो मेघाको लागि पनि छ, मेरो लागि पनि छ, तर एक वर्ष पहिले आएको गिफ्ट भर्खरै हिजो मात्रै पाएको छौँ। अनि प्लस एकजना दिदीले मेरो लागि एकदमै गजबको डाइट पठाइदिनु भएको छ। यो डाइट चाहिँ प्योर चिज छ, किनकि तपाईँ बिरामी हुनुहुन्छ हिमेश भाइ, जस्तो जसले जे भनोस् जे सुकै होस्, तर तपाईँले गरेको कामप्रति हामी खुसी छौँ, हामीलाई आत्मसन्तुष्टि हुन्छ। तपाईँ निको हुनुपर्छ भनेर एक प्याकेट काजु अनि यो सबै यो ओखरको गुदी है त, भित्रको सब यो पठाइदिनु भएको छ। अब म तपाईँलाई सुज देखाउँछु है त। मलाई युएसबाट दिदीले, आनी दिदीले पठाएको सुज कस्तो छ। यो पनि फेरि एक वर्षदेखि आएको रहेछ। अनि त्यसपछि दिदीले मैले कुरो गर्दाखेरि हो कि होइन भाइ, हो कि होइन, हो कि होइन भन्दा विभिन्न कन्फ्युजन हुनुहुन्थ्यो। मैले भनेको थिएँ म दिदी भिडियो बनाएर देखाउँछु अनि बल्ल थाहा पाउनुहुन्छ भनेर भनेको थिएँ। म देखाउँछु है त। यो छ, यो दुईटामा छ है, यो दुईटामा छ, टक्क लाएर हेर्नु होला। यो बत्तीले डिस्टर्ब गर्यो भने हामी बाहिर जान सक्छौँ। डिस्टर्ब भएको छ?
छैन।
छैन होइन? ओके, यो हेर्नुहोस्, यो दुईटामा छ। यसमा कसको छ, यसमा कसको छ, पहिला यो देखाउँ है त। यसमा के छ भन्दा, रेडी, तयार हुनुहुन्छ युएसबाट आएको गिफ्ट हेर्नको लागि? Ready, 1 2 3 go. Oh my God, यो हेर्नुहोस् है, यो सुज, यो चाहिँ लेडिज हो, यो मेघाको लागि आएको हो। यसको जोडी, पेयर जोडी यहाँ छ, यो छ है, ए यो छ। Thank you आनी दिदी, thank you so much. एक वर्ष अगाडि पठाउनु भएको रहेछ, तर आज भए पनि पाइयो। धेरै धेरै खुसी, धेरै धेरै माया, धेरै धेरै सम्झना। अनि अर्को अब मेरो लागि स्पेसल छ साथीहरू। Ready, 1 2 3 go. Oh my God, colour हेर्नु न, कलर हेर्नु न एकचोटि, जुत्ताको कलर, फिनिसिङ, यसको सोल हेर्नु न एकचोटि, मस्त होइन? यसको पेयर जोडी चाहिँ यहाँ छ। ओके, च्यातिहालेँ, ल ठिक छ। यो हेर्नुहोस्, यो चाहिँ मेरो लागि है त, युएसबाट पठाइदिनु भएको मेरो प्यारी आनी दिदीले पठाइदिनु भएको gift. Thank you so much दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले माया गरेर सम्झेर पठाइदिनु भएको थियो, तर मसँग आउनुको लागि अलिकति ढिलो भए तापनि तर मसँग आइपुगेको छ। Thank you so much भन्न चाहन्छु। अनि यो रह्यो हाम्रो दुई जोडी सुज है त।
यसको लागि प्रिय दिदी, हाम्रो प्यारी आनी दिदीलाई thank you so much. र तपाईँको सद्भावना भावना यहाँ मात्रै होइन, यो गिफ्ट मात्रै होइन, उहाँले धेरै ठाउँमा सहयोग गर्नुभएको छ। योभन्दा पहिला पनि विभिन्न विभिन्न हामीले जुनसुकै विषयवस्तु उठाए पनि त्यो विषयवस्तुमा चाहिँ मेरो पनि सानो सहयोग होस्, मेरो पनि सानो कन्ट्रिब्युसन होस् भनेर भन्नुहुन्थ्यो। Thank you so much दिदी, धेरै धेरै धन्यवाद। अब बाँकी भनेको गिफ्ट पछि चाहिँ अब हामी हेरौँ हाम्रो आफ्नै दैनिकी फार्म। हाम्रो आज सुत्केरी लागेको दिन छ। सुत्केरी किन लाग्यो भन्दाखेरि हाम्रो आज एउटा हाम्रो प्यारी यो फार्मको प्यारी चेली, यो फार्मकी प्यारी, यो फार्मकी ब्युटी, यो फार्मकी रानी, यो फार्मकी हिरोनी, अब जे भनेर भन्नुहुन्छ। किन भन्दाखेरि भाइ र म यो फार्ममा बस्दाखेरि पहिलो कुखुरा, हामीले पहिलो कुखुरा यो किनेका थियौँ के, फर्स्ट कुखुरा किनेका थियौँ, मात्रै 1000 रुपियाँमा किनेको थियौँ यो कुखुरा। अनि त्यसपछि मैले भन्थेँ अन्डा पार्दै गर्दाखेरि, भाइ हेर यो कुखुरा हेर्दा सानो हो तर यसले गजब चल्ला निकाल्छ भन्थेँ, तर कतिवटा चल्ला निकालेछ, निकाल्दैछ हेरौँ है त। Okay okay okay, sorry sorry beautiful, oh my god, चारवटा, 1 2 3 4, चारवटा चल्ला। अनि त्यसपछि अरू पनि यहाँ अन्डाबाट निक्लिँदैछन्, हेर्नुहोस् है। अझै 3 4 5 6 7 8 9 एन्ड 10, 10वटा अन्डा छन्। 10वटा अन्डामा अझै निक्लिँदैछ। यो आज हामीलाई सुत्केरी लागेको छ। सो यो चाहिँ जेठो सन्तान हो, यो जेठो जाऊ, यो ए सरी, यो माइलो, यो माइलो, यो साइलो। अनि हेर्नु न यहाँ कान्छोको हालत, भर्खरै भर्खरै उहाँ सुक्दै हुनुहुन्छ कान्छो उहाँ, अब फेरि जन्मिँदै हुनुहुन्छ। अहिलेको लागि उहाँ कान्छो, अब फेरि राइलो ठाइलो साइलो अब जे हुनुहुन्छ हुनुहुन्छ। ल जानुहोस्। अनि यिनको हालत यता यस्तो छ भने यतातिर हेर्नुहोस्। अब दोस्रो मेरो हाम्रो यहाँ सुत्केरी लाग्ने भनेको यिनको लाग्छ, किनकि यिनी छिटो बसेका थिए, यिनको भनेको बढीमा भयो आज 3-4 दिन भयो होला। यिनी आउनु, अब म तपाईँलाई एउटा अर्को चिज देखाउँछु। अर्को के देखाउँछु भन्दाखेरि म आफै आश्चर्यचकित छु। लोकल कुखुराको मेरो कुखुरा होइन, एउटा ठुलो कुखुरा छ के, एकदमै मलाई प्यारो पनि हो त्यो कुखुरा। त्यो कुखुराले मेरो यहाँ सबै चल्ला निकाल्छ जस्तो पनि लाग्छ। अन्डा हेर्नु न, अन्डाको साइज हेर्दाखेरि म आफै दङ परेको छु क्या। यो हाँसको भन्दा ठुलो अन्डा छ क्या, हाँसभन्दा ठुलो अन्डा छ क्या, हेर्नु न साइज। यो लोकल के, योबाट चल्ला कतिवटा जन्मेला यहाँ हेर्नु न, अन्डा कति छ, त्यो उसैले पारे क्या। यहाँ एउटा चाहिँ दुईवटा चाहिँ अर्काको रहेछ, यो तिनवटा, यो तिनवटा, यो तिनवटा अर्काको हो। यो हेर्नुहोस् एउटै साइजको यहाँ 2 4 6 8 10 11 12 13। ल हेर्नुहोस्, अब यो 13वटा यहाँबाट चल्ला जन्मिन्छ। 100मा 200% त्यहाँ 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 चल्ला मार्छ। अब ढोका लाउन बिर्सिएछ। हजुर हजुर, आऊ आऊ। यहाँ त ढोका लागेन भने त यहाँ आक्रमण भइरहन्छ बेला बेलामा, एकचोटि मात्र होइन। अनि हाम्रो यहाँ फेरि व्यवस्थित पनि छ। अनि यहाँबाट यहाँ आइसकेपछि यो खोर छ, यो हाम्रो सानो खोर छ। यहाँ चाहिँ दुईवटा कुखुरा बस्नुहुन्छ, बुढी बुढी माउहरू हुनुहुन्छ उहाँहरू चाहिँ। यहाँ पनि अन्डा पारिराख्नु भएको छ यहाँ। सो यही नै थियो आजको कुराकानी, आजको तपाईँहरूलाई भन्नुपर्ने विषयवस्तु, गर्नुपर्ने भन्नुपर्ने केही पनि छैन। आउनुहोस् एकचोटि यता बाहिर। अब अरू धेरै कुरो लामो कुरो केही नगरौँ साथीहरू। यही हो एउटा माया, एउटा सम्झना, एउटा विश्वास, एउटा एक अर्काप्रति गरिने सद्भाव, एउटा विश्वास नै सबैभन्दा ठुलो कुरो हो। जुन विश्वास सम्झेर दिदीले मलाई यति टाढाबाट रहे तापनि मेरो लागि चाहिँ गिफ्ट पठाइदिनु भएको छ। Thank you so much. एकछिन एउटा दुईवटा कुखुरा बाहिर निस्क्यो भने तनाव मचाइदिन्छ साथीहरू। ल आउनुहोस्, अब अरू केही पनि होइन, अब चाहिँ चट्ट लाएर अब सुत्त
जुत्ता त ठिक छ, केही छैन, कुनै प्रब्लम छैन। अब यो पनि खाऊँ न त, बाहिर जाऊँ थोरै थोरै। यो अब चिज पनि चाखौँ है, अनि त्यसपछि थाहा हुन्छ। हाम्रो कुखुराहरू पनि फेरि हेर्नुहोस्, अब लोकल भनेको लोकल भनेर के गर्नुहुन्छ, काजु र ओखर खाएर हुर्केको हो नि त। हेर्नुहोस् है, लौ लौ खाऊ खाऊ खाऊ। लौ मिठो रहेछ साथीहरू यो काजु। Thank you so much, धेरै धेरै धन्यवाद आनी दिदी, अनि त्यसपछि विजया दिदी, धेरै धेरै धन्यवाद तपाईँहरूलाई हृदयदेखि नै thank you so much भन्दै तपाईँलाई लोकल कुखुरा, भाले, पोथी, चल्लासहितको माउ, अन्डा, साना चल्ला, हुर्केका चल्ला, 6 महिनाका चल्ला, बाँच्नै थालेका भाले पोथीको जोडी चाहिएको छ भने कृपया ढिलो नगरी सम्पर्क गर्नुहोला भन्दै आजको भिडियो मलाई सानो एउटा भिडियो बनाउनु थियो, त्यो बनाएँ। Thank you so much, हेर्नुहोला, माया गर्नुहोला, सब्सक्राइब गर्नु भने पक्कै पनि नबिर्सिनुहोला। नमस्ते, बाई बाई।